नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो स्कुलमा चाहिँ है स्वास्थ्य सम्बन्धी चाहिँ प्रदर्शनी भइरहेछ है।
है लाइनमा
अब मैले चाहिँ केही सामग्रीहरू चाहिँ तयार पारेको छु, हजुरहरूले हेरिदिनु ल। ल आउनु
लाइनमा
ल ल, यहाँ पिक्चर यहाँ आउनुहोस् ल, सबैजना
ल सबैजना आउनु।
हेर्नु, हेर्दै हेर्दै जाने भित्र सुरु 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 यहाँनिर।
ल यहाँ पिक्चरमा चाहिँ के देख्नु भएको छ तपाईँहरूले? यहाँ ब्रस हो, यहाँ चाहिँ के हो त हजुरहरू जस्तै दुईजना केटाकेटी छन् हो, उनीहरूले चाहिँ दाँत माझेछ हो।
उतैदेखि हेर्दै आउनु त।
उनीहरूले चाहिँ के हो त बिहान बेलुका के गरेको दुईचोटि ब्रस गरेछ हो। त्यो गर्दाखेरि के भयो त यहाँ यो दाँत कस्तो छ हेर्नुहोस् त, सेतो एकदम ह्याप्पी छ कि छैन? छ हो है। हामीले चाहिँ के गर्ने ब्रस गऱ्यो भने चाहिँ के हुने रहेछ हाम्रो दाँत सेतो सफा अनि ह्याप्पी हुने रहेछ हो। अनि त्यसै गरी ब्रस के अरे दाँत माझ्नको लागि के प्रयोग गर्नुहुन्छ हजुरहरूले? दाँत माझ्नको लागि के प्रयोग गर्नुहुन्छ? मन्जन र ब्रस है। अब मन्जन पनि ब्रस पनि दुईवटा हुन्छ, मन्जन पनि दुई किसिमको हुन्छ है। एउटा चाहिँ के हुन्छ त ब्रस चाहिँ एकदम साह्रो खालको हुन्छ नि होइन, हो। अर्को चाहिँ के हुन्छ नरम हुन्छ हो। हामीले चाहिँ के गर्नु पर्यो नरम खालको ब्रस चाहिँ के गर्नु पर्यो प्रयोग गर्नु पर्यो। कडा खालको ब्रसले के हुन्छ हाम्रो गिजाहरूमा घाउ हुने हो, रगतहरू आउने त्यस्तोहरू समस्याहरू चाहिँ आउँछ है। अनि जसले गर्दाखेरि घाउहरू हुने त्यस्तो समस्याहरू चाहिँ आउँछ है। अनि त्यस्तै गरी मन्जन पनि के हुन्छ फ्लोराइड युक्त है, त्यसमा चाहिँ फ्लोराइड भन्ने तत्त्व हुन्छ है, त्यो भएको मन्जन मात्रै के गर्नु पर्यो प्रयोग गर्नु पर्यो हजुरहरूले है। अब त्यस्तै गरी दाँत माझ्दा हजुरहरूले कसरी माझ्नुहुन्छ? अगाडि फ्याल माझ्यो अनि पिलो भाग्यो हो, कुल्ला गऱ्यो हो, त्यस्तो गर्नु चाहिँ भएन है। हामीले चाहिँ के गर्नु पर्यो थोरै मन्जन पनि धेरै मात्रामा चाहिँ प्रयोग गर्नु भएन। पिनट साइज भनेको जस्तो सानो हुन्छ नि केराउको दाना हो, त्यति मात्रै के गर्नु पर्यो मन्जन। हामी किनभने हामी सानै छौँ नि हो, हामी ठुलो भइसकेको छैन, हामी कति बढीमा भयो कति हो, त्यो भएर हामीले के गर्नु पर्यो केराउको दाना जति साइजको चाहिँ के मन्जन चाहिँ ब्रसमा हाल्नु पर्यो। ब्रसलाई मजाले भिजाएर त्यसपछि के गर्ने ब्रस गर्ने है। अब त्यसै गरेर दाँतलाई यस्तो गर्ने बन्द गर्ने, त्यसपछि सर्कुलर मोसनमा हो यसरी गोलो पारेर तल माथि दुई पाँच मिनट गरेर के गर्ने ब्रस गर्ने है। अनि अर्को भनेको दाँतलाई के गर्ने दायाँ बायाँ के गर्ने मजाले ब्रस गर्ने है। जसले गर्दाखेरि फोहोरमा रहेको त्यो सेतो खालको हुन्छ नि हो, खानाहरू खाइसकेपछि यहाँ सेतो हुन्छ कि हुँदैन हो, त्यस्तो हुन्छ है।
यता आऊ यता तिमीहरू एकैचोटि हुन्छ नि।
अनि अर्को भनेको चाहिँ हामीले दाँत चाहिँ जहिले पनि के हो त हाम्रो यहाँ दाँत यहाँसम्म हुन्छ कि हुँदैन?
यहाँलाई हेर न, यहाँलाई
हुन्छ है। हामीले चाहिँ के त ब्रस गर्दाखेरि जहिले यतिसम्म मात्र होइन कि भित्रै पुग्ने गरेर के गर्नु पर्यो ब्रस गर्नु पर्यो है, बुझ्नुभयो?
यतैपट्टि बस्नु, यतैपट्टि यतैपट्टि।
अनि त्यस्तै गरेर अर्को भनेको अब भयो है। अर्को भनेको तपाईँहरूले जति ब्रस गरे पनि तपाईँहरूको सासहरू गनाउने समस्या हुन्छ नि हो, कहिलेकाहीँ हुन्छ कि हुँदैन? हुन्छ है। हामीले चाहिँ यो जिब्रो पनि सफा गर्नु पर्यो। जस्तै ब्रसको पछाडि हजुरहरूले कतिपल्ट ब्रसमा चाहिँ त्यो पछाडि लाइनिङहरू भएको यस्तो कर्भ सेप भएको त्यस्तो हुन्छ नि, त्यसको काम के भन्दाखेरि त त्यसको काम चाहिँ के हो त टङ सफा गर्ने। यो जिब्रो के गर्नु पर्यो सफा गर्नु पर्यो। जिब्रोमा सेतो हुन्छ कि हुँदैन कहिलेकाहीँ? हुन्छ। त्यो जिब्रो चाहिँ के हुनु पर्यो पुरै पिङ्क कलरको हुनु पर्यो कि, त्यसले पछाडिको भाग के गर्ने मजाले गर्ने। त्यसपछि पानीले चाहिँ के गर्ने मजाले कुल्ला गरेर कतिसम्म टाइम कति मिनटसम्म ब्रस गर्ने हामीले कम्तीमा पनि 1 देखि 3 मिनटसम्म चाहिँ के गर्नु पर्यो ब्रस मजाले गरेर अनि कुल्ला गर्नु पर्यो है। फेरि कुलकुल गर्ने थु गर्ने भने त्यो मन्जनमा भयो, मन्जनले चाहिँ के हुन्छ पछि फेरि दाँतहरूमा समस्या ल्याइदिन्छ है। ल यता आउनुहोस्। अब यहाँ हेर्नुहोस्, यहाँ दुईवटा दाँत छ हो। अब यहाँ हेर्नुहोस्, एउटा चाहिँ के छ सफा र स्वास्थ्य दाँत छ हो, अर्को चाहिँ के छ एकदम अस्वस्थ दाँत हो। यो सफा दाँत चाहिँ के एकदम हाँसेको हो, एकदम राम्रो चम्किलो छ कि छैन हो। अब यसको दायाँ बायाँ चाहिँ के छ हेर्नुहोस् त, यहाँ के के खाएको रहेछ यो दाँतले चाहिँ? फलफुलहरू हो, भेजिटेबल्सहरू खाएको छ कि छैन? त्यही भएर यो दाँत चाहिँ के छ त स्वास्थ्य छ है।
सफा छ।
अब यतापट्टिको दाँत हेर्नु, यहाँ रोएर आँसु नै पिलपिल निकालेर हो, अनि यहाँ पुरै कालो दाँत छ कि छैन? छ है। हो भनेपछि यो चाहिँ के हो त अनहेल्दी दाँत, यो चाहिँ के हो त कुहिएको दाँत है। अब जस्तै यसले चाहिँ के के खाने रहेछ यहाँ हेर्नुहोस् त, चक्लेट, डुनोट अनि बाहिरको खानेकुरा हो, तेलमा पकाएको खानेकुराहरू खाएको रहेछ।
चक्लेट हामीले खानेकुरा खाने रहेछ के यसले।
त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यो चाहिँ के हो त जङ्क फुड हो, बुझ्नुभयो हो?
ए
अबदेखि जङ्क फुड खाने कि नखाने? हो, गुड। ल यता आउनुहोस्, ल ल यता आउनुहोस्।
अलि अगाडि, अलि अगाडि।
अब यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि यहाँ हरेक बार खाना चार्ट हो। हामीले चाहिँ यो खानेकुराहरू चाहिँ के गर्नु पर्यो दैनिक जीवनमा चाहिँ यसलाई चाहिँ के हो त मात्रा मिलाएर हो, गेडागुडी, फलफुल, सागसब्जी हो, दही, दुध, अन्डा, माछा मासु के गर्नु पर्यो हरेक खानेकुराहरू चाहिँ के गर्नु पर्यो सन्तुलन मिलाएर चाहिँ के गर्नु पर्यो खानु पर्यो है। अब जस्तै यहाँ हेर्नुहोस्, यस्तो खानेकुराहरू जस्तै नुनहरू भयो, तेलहरू भयो, चक्लेटहरू हो, खाँदै नखानुहोस् चाहिँ भन्ने हो, तर के गर्नु पर्यो खाए पनि हामीले थोरै मात्रामा आवश्यकता छ हाम्रो शरीरलाई, तर के गर्नु भएन एक्सेस धेरै मात्रामा चाहिँ के गर्नु भएन खानु भएन, थोरै मात्रामा खानु पर्यो। त्यसै गरी it moderate भनेको के हो त ठिक्क मात्रा, माछा मासु पनि ठिक्क।
मात्रामा चाहिँ खानु पर्यो हो। अनि अर्को भनेको चाहिँ धेरै खानुपर्ने चाहिँ फलफुल हो, तरकारीहरू खानुपर्ने रहेछ। अनि हाम्रो दैनिक जीवनमा खाने पर्ने चिज भनेको चाहिँ के होला त? मकै, रोटी हो, भात अनि गहुँहरू चाहिँ खानु पर्यो है। ल हेर्नुहोस् यहाँ अन्न तथा कन्दमूल भनेको छ हो। यसले चाहिँ हाम्रो शरीरलाई के गर्ने रहेछ? शक्ति दिने रहेछ। जमिन मुनि फलेको हो कि कन्दमूल भनेको, जस्तै आलु, पिँडालु अनि स्विट पट्याटोहरू, सक्खरखण्डाहरू हो इत्यादि आउँछ है। अनि अर्को भनेको चाहिँ यहाँ तपाईँहरूले देख्नु भएको छ नि गेडागुडी, हेर्नुहोस् त, मकै, धान हो, दाल अनि बोडी, केराउ देख्नु भएको छ है। हो, यिनीहरूले चाहिँ के गर्ने रहेछ? हाम्रो शरीरलाई वृद्धि गर्ने रहेछ है। अर्को भनेको सागपातहरू, कसै कसैलाई के हो त साग खाने मन लाग्दैन नि हो, साग पकायो कि मुन्टो बटार्ने होला हो घरमा, त्यो चाहिँ त्यस्तो चाहिँ गर्नु भएन। यसले चाहिँ हाम्रो शरीरलाई के दिने रहेछ? सुरक्षा गर्ने रहेछ है। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो? यस्तो हरियो साग सब्जीहरू पनि के गर्नु पर्यो? दैनिक जीवनमा चाहिँ थोरै थोरै मात्रामा चाहिँ खानु पर्यो है। सधैँ दाल भात दाल भात मात्र खायो भने के हुन्छ? के हुन्छ? शरीर कमजोर हुन्छ कि हुँदैन? हजुरहरूलाई पढ्न जाँगर लाग्छ? लाग्दैन हो। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो? दैनिक जीवनमा चाहिँ सबै खानेकुराहरू चाहिँ समावेश गर्नु पर्यो है। अर्को भनेको माछा मासुको स्रोत। अब जस्तै कोही माछा नखाने हुन्छ, कोही मासु के अरे नखाने पनि हुनुहुन्छ हो। त्यसको सट्टामा चाहिँ हामीले के गर्न मिल्यो? जस्तै के गर्नु मिल्यो? माछा मासु खाने, अन्डाहरू खाने, त्यसो गर्ने है। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त? विकास र हाम्रो शरीरको विकास र सुरक्षा गर्छ। बुझ्नुभयो? ल उता हेर्नुहोस्। यता हेर्नुहोस्, अब यता हेर्नुहोस् है, त्यो चाहिँ राष्ट्रिय खोप तालिका हजुरहरूले बुकमा नि पढ्नु भएको छ है। हाम्रो नेपालमा चाहिँ कतिवटा खोप रहेछ? 7वटा। एउटा पछि थपेको एचपिभी, यो चाहिँ कति हो? कक्षा 6 देखि छात्रा विद्यालय नजाने 10 वर्ष किशोरीहरूलाई चाहिँ के गरिन्छ त? एचपिभी खोप चाहिँ लगाइन्छ है। पहिलाको सुरुमा जन्मिने बित्तिकै के लगाइन्छ? बिसिजी हो। त्यसपछि रोटा पोलियो, पिभिसी, डिपिटी भनेको चाहिँ यो चाहिँ कति? 10 हप्ता, जन्मेको 10 हप्तापछि लगाइन्छ हो। त्यसपछि पोलियो, एफआइपिभी, डिपिटी भनेको चाहिँ 14 हप्तामा। अर्को भनेको रोटा पोलियो, पिसिभी, डिपिटी यो चाहिँ कति? 16 हप्तामा। अर्को एफआइपिभी दादुरा रुबेला भनेको चाहिँ 9 महिनामा। अर्को एउटा छ, यो चाहिँ झुकेर यहाँ टाँसिएछ होइन, यो जापानिज इन्सेफलाइटिस चाहिँ कतिमा? 12 महिनामा है। अनि दादुरा रुबेला टाइफाइडको चाहिँ 15 महिनामा है। अनि त्यसै गरेर पछि हाम्रो यो थपेको चाहिँ एचआइपिभी हो, यो चाहिँ किशोरीहरूलाई दिइन्छ है। यो चाहिँ अहिले कति हजुरहरूले लाउनु भएको छ है।
तपाईँहरूले लगाइसक्नु
ल
यो चाहिँ कुहिने फोहोरहरू मात्र हाल्ने, जस्तै तरकारीको बोक्रा अनि खानेकुराको फोहोरहरू हाल्ने। अनि यो चाहिँ पहेँलो डस्टबिन, यो चाहिँ पुनः प्रयोग गर्न मिल्ने फोहोरहरू मात्र हाल्ने, कागज, प्लास्टिक, कार्टुनहरू। अनि यो रातो डस्टबिन होइन, यो चाहिँ नकुहिने फोहोरहरू मात्र हाल्ने, जस्तै प्लास्टिक, टुटेका पेनहरू, यिनीहरू हाल्ने।
अब यो चाहिँ फर्स्ट एड बक्स हो है। प्राथमिक उपचार गर्नको लागि चाहिँ के हुन्छ प्रयोग गर्नुहुन्छ। यसमा चाहिँ के के सामग्री हुन्छ होला त? कैँची, अनि के हुन्छ ब्यान्डेज, कटन, अनि मलम हो, अनि सामान्य औषधिहरू, थर्मोमिटरहरू चाहिँ के हुन्छ राखिएको हुन्छ है। यो चाहिँ अलिकति सामान्य घाउ चोटहरू लाग्यो भने चाहिँ के हो त? सर्वप्रथम गरिने उपचारलाई नै के भनिन्छ हामी? प्राथमिक उपचार भनिन्छ। बुझ्नुभयो? बुझ्यो है। अब जङ्क फुड खानु, जङ्क फुड भनेको के होला त? जङ्क फुड भनेको चाहिँ चिल्लो हो, प्याकेटमा राखिएको हो, अनि चिल्लोमा तेलहरूमा तारिएको खानेकुराहरूलाई चाहिँ के भनिन्छ त? त्यसमा चाहिँ के हुन्छ? कम मात्रामा चाहिँ प्रोटिन, कार्बोहाइड्रेटहरू हुन्छ हो, जसमा चाहिँ के हुँदैन? प्रोटिनहरू चाहिँ हुँदैन है। त्यसै गरी अब जङ्क फुडको असरहरू के के होला त? एउटा भनेको चाहिँ ग्यास्ट्रिक छ हो, यसले चाहिँ हाम्रो के गर्छ त? ग्यास्ट्रिक गराइदिन्छ है, अमलपित्तमा है। अनि त्यसै अर्को भनेको चाहिँ मुटुमा रोगहरू समस्याहरू ल्याइदिन्छ। अर्को भनेको दाँतलाई किराले खाइदिन्छ है। अर्को भनेको चाहिँ उच्च रक्तचापहरू बढाइदिन्छ। अर्को भनेको कोलेस्ट्रल, हाम्रो हार्टमा चाहिँ के हुन्छ? अत्याधिक मात्रामा चाहिँ चिल्लो पदार्थहरू खाइसकेपछि त्यहाँ के हुन्छ? बोसोहरू चाहिँ लाग्छ है, जम्छ। त्यसले गर्दाखेरि चाहिँ के गरिदिन्छ त? हाम्रो हार्टमा चाहिँ त्यो ब्लकेजहरू बढाइदिने हो, त्यस्तोहरू समस्या लाग्छ। जस्तो त्यही भएर के हुन्छ? कोलेस्ट्रल पनि हुन्छ। त्यस्तो अर्को भनेको चाहिँ हाम्रो छालाहरूमा दागहरू आयो भन्नुहुन्छ नि, हो त्यो चाहिँ अत्याधिक मात्रामा बाहिरको खानेकुराहरू, चिल्लो पदार्थहरू खायो भने चाहिँ के हुने गर्छ? हाम्रो छालामा पनि के हुने समस्याहरू आउँछ, पिम्पलहरू आउँछ है, इत्यादि हुन्छ। अब यहाँ चाहिँ ह्यान्ड वासिङको यतापट्टि आउनु त।
के के लेखेको पढ्दै जाऊ त्यहाँ। एक दिन नआउन पनि सक्दैन त्यहाँ हेर्दा फेरि।
प्रोटिनको मात्रा कमी हो, भएको छ तपाईँहरूले यो पिक्चरमा? यतापट्टि आउनु त आदमी देखिन्छ माथिबाट? ल हेर्नुहोस्, यहाँ पिक्चरमा के देख्नु भएको छ तपाईँहरूले? यहाँ आउनुहोस्, यहाँ ब्रस गरिरहेको हो।
ब्रस गरिरहेको
हजुरहरूले कतिचोटि ब्रस गर्नुहुन्छ दिनमा? दुई पटक है। हजुरहरूले चाहिँ ब्रस मञ्जन गर्नको लागि के अरे ब्रस गर्नको लागि के प्रयोग गर्नुहुन्छ? मञ्जन र ब्रस है। यहाँ हेर्नुहोस् त, हजुर जस्तो यहाँ केटाकेटी हो कि होइन दुईजना, उहाँहरूले चाहिँ ब्रस दाँत दिनकै ब्रस गरेर चाहिँ के भएछ, दाँत यहाँ कस्तो देखाएको छ? सफा छ, हेल्दी छ नि हो, ह्याप्पी छ है दाँत। अब त्यस्तै गरेर यहाँ हेर्नुहोस् है त, अब दाँतमा त हजुरहरूले कसरी माझ्नुहुन्छ? एकदम घोटेर हो, कुइएर हतार हुन्छ। अनि ब्रस कस्तो प्रयोग गर्नुहुन्छ? नरम खालको प्रयोग गर्नुहुन्छ कि दह्रो हुन्छ? हो, स्याबास। हामीले चाहिँ के गर्नु हुँदैन, दह्रो खालको ब्रस चाहिँ के गर्नु हुँदैन, प्रयोग गर्नु हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ, गिजाहरूमा लाग्ने हो, रगतहरू आउने, अनि दाँतहरू चाँडै कमजोर बनाउने हुन्छ है। त्यही भएर हामीले चाहिँ जहिले पनि नरम खालको ब्रस चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। हजुरहरू पनि सानो सानै हुनुहुन्छ है। हजुरहरूले चाहिँ के गर्नु पर्यो, मञ्जन हाल्न पायो भने एकैचोटि धेरै हाल्नुहुन्छ कि कति हाल्नुहुन्छ भन्नुहोस् त? मञ्जन कति जति? त्यति हामीले चाहिँ त्यो केराउको दाना हुन्छ नि हो, त्यति जति टुथपेस्ट चाहिँ के गर्नु पर्यो, ब्रसमा हाल्नु पर्यो है। अनि ब्रस माझ्दाखेरि चाहिँ हजुरहरू के गर्नुहुन्छ, अगाडि माझ्ने पछाडि माझ्ने अनि भाग्ने हो थु गरेर? होइन है। हामीले चाहिँ के गर्नु पर्यो, थोरै मात्रामा ब्रसमा चाहिँ मञ्जन राखेर अनि के गर्ने, दुइटै दाँतलाई चाहिँ बन्द गरेर अनि के गर्ने, ब्रसले चाहिँ राउन्ड सेपमा सर्कल मोसनमा है, सर्कल गरेर तल माथि गरेर के गर्ने, मजाले दाँत माझ्ने हो। त्यो गरिसकेपछि सेकेन्डमा चाहिँ हामीले के गर्ने, बन्द भएको दाँतलाई दायाँ बायाँ हो साइडमा गरेर के गर्ने, दाँत माझ्ने। त्यसपछि के गर्ने भन्दाखेरि हामीले जहिले के गर्छौँ, तल मात्र दाँत माझ्छौँ है, माथि कहिले ब्रस फर्काएर गर्ने गरेको छ माथि? हामीले खाना खाँदा के हुन्छ, हाम्रो दुइटै दाँतले थिच्छ कि थिच्दैन खानालाई हो। त्यसको कारणले गर्दा हाम्रो माथि दाँतमा पनि फोहोरहरू अड्केको हुन्छ हो, फोहोर त्यहीँ रहेर के हुन्छ, कुहिन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि ब्रसलाई तल गरिसकेपछि ब्रसको ट्युब चाहिँ के गर्ने, माथिपट्टि फर्काएर माथिपट्टि पनि ब्रस गर्ने है, बुझ्नुभयो? त्यति गरिसकेपछि हजुरहरूको जिब्रो पनि सफा दाँत चाहिँ कस्तो छ, एकदम खुसी भएको छ कि छैन, ह्याप्पी छ है। अब यसले चाहिँ के के खाने गरेर रहेछ हेर्नुहोस् त, यहाँ म्याङ्गो हो, यस्तो खानेकुराहरूले हेल्दी फुड हो कि होइन? अनि त्यही भएर दाँत पनि हेर्नुहोस् त कति मजाले हाँसिरहेको हो। अनि यताको दाँत हेर्नु त पुरै रोइरहेको छ, खाना चार भनेको छ हो। अब यहाँ हेर्नुहोस्, यहाँ के के छ, जिलापी छ, आलु छ, तरकारीहरू छ हो। अनि यहाँ माछा ल यहाँ पढ्नुहोस् त सर र पढेर जानुहोस् ल, उहाँहरूले त बुझ्नुहुन्छ है। पढ न उनीहरू सानो सानो। ल बुझ्नुभयो? ल अब त अघि सर्नुहोस् ल। त्यहाँ हेर्नुहोस् त, फलफुल छ, तरकारी छ हो। अब त्यो चाहिँ के होला त, ऊ त्यो बक्समा चाहिँ के होला हेर्नु त, त्यो चाहिँ फर्स्ट एड बक्स हो है। प्राथमिक उपचारको लागि के हुन्छ, त्यो बक्समा चाहिँ मलम, सिजर, ब्यान्डेज, कटेज, कटनहरू चाहिँ के गरे हुन्छ, राखेको हुन्छ है। अनि ऊ त्यो चाहिँ बिपी
यहाँ हेर है, पहिला सुरुमा मजाले साबुन लाउने है हामीले, अनि त्यसपछि साबुन लगाइसकेपछि अगाडि पनि मारिरहने, अनि यता यता पनि मार्ने, सुरुमा यता अनि फेरि यता पनि मार्ने।
ल हेर्नुहोस् त्यहाँ हात चाहिँ के यता हेर्नुहोस् त, पहिला सुरु चाहिँ हामीले के गर्नुपर्छ, पानीमा मजाले हात चाहिँ यता हेर भिजाउनु पर्छ है।
अनि त्यसपछि हामीले यस्तो यस्तो गर्ने है, यस्तो गर्ने।
पानीमा पहिला मजाले हात भिजाउने, त्यसपछि के गर्ने, मजाले साबुन लगाउने हो।
अनि हाम्रो यो दुईवटा हातको औँलाहरू हुँदैन, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने।
साबुन लगाइसकेपछि के गर्ने, हाम्रो यो ब्याक साइडमा पनि के हुन्छ, कुनाहरू हुन्छ कि हुँदैन, अनि यस्तो गर्ने औँलाहरू हो, यसरी तान्ने, अनि अर्को यसरी हो।
अनि त्यसपछि यो दुईवटा औँला हुँदैन, यसलाई यसो गर्ने, अनि यसलाई पनि यसो गर्ने।
अनि अर्को यति गरिसकेपछि हाम्रो यहाँ कालो कालो फोहोर हुन्छ कि हुँदैन, हुन्छ।
यो नङहरूमा फोहोर हुन्छ नि त, अनि यसलाई चाहिँ यो फोहोरहरू निकाल्न यसो यसो गर्ने, यस्तो गर्ने, अनि यहाँबाट यसरी ल्याउने यो नारीसम्म है, यहाँबाट पनि यसरी ल्याउने।
हामीले चाहिँ के गर्ने, यो बुढी औँला यसो गर्ने, अनि यस्तो यस्तो गर्ने। त्यसले गर्दा चाहिँ के हुन्छ, यहाँ कुनामा भएको फोहोरहरू पनि जान्छ है। त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले के गर्नु पर्यो, माथि औँला छ यसलाई के गर्ने, दुईवटा गर्ने है, यसो गर्ने हो, अनि यसरी मार्ने है।
अब भयो है।
यति गरिसकेपछि ल भयो भयो है। अब यो हामीले के गर्ने, यो पाँचवटा औँलाको चाहिँ कसलाई चाहिँ यो पुरा हुन्छ नि यो हात यसलाई चाहिँ के गर्ने, यहाँ यसो गर्ने, अनि यसरी रब गर्ने हो, अनि यता बुझ्नुभयो।
अनि घरमा हुन्छ नि टावलहरू, तिनीहरूले सुकाउने, यो पुस्ने, अनि घाममा हल्का सुकाउने, अनि 60 सेकेन्डसम्म सुकाएर अनि मात्रै हिँड्ने है।
अनि त्यसपछि के गर्ने, यो बुढी औँलालाई यस्तो गर्ने, यो हात के गर्नु भएन, हल्लाउनु भएन, यस्तो यस्तो गर्नु भएन, सिधा राख्ने, यस्तो गर्ने है, यस्तो गर्ने।
हस्।
अनि त्यसपछि साबुन लगाएर अनि यहाँ जस्तो यो भनेको सबै के हो त, न्युट्रिसियस हो हो। यसै ल हेर्नुहोस् त्यहाँ। अब अनहेल्दी फुडमा हामीले न्युट्रिसनहरू, प्रोटिनहरू, फ्याटहरू पाउँछौँ त? पाउँदैनौँ है। अब हेल्दी फुड हेर्नुहोस् त, त्यहाँ गाजर छ, साग छ, भेन्डा छ, फलफुल छ हो। यी सबैले चाहिँ के गर्छ त हामीलाई प्रोटिन, फ्याट, पोषणयुक्त खानेकुरा त्यसै गरी त्यहाँ हेर्नुहोस् है, खनिज र ऊर्जा दिवसको के हो त, अत्यधिक कमी भयो भने चाहिँ के हुन्छ त, सुकेनास लाग्छ। ए नमस्ते। अनि यता भनेको चाहिँ फुकेनास हो। त्यो चाहिँ के को कारणले गर्दा हाम्रो शरीरमा चाहिँ अत्याधिक मात्रामा प्रोटिनको कमी भयो भने चाहिँ के हुन्छ त, फुकेनास चाहिँ रोग लाग्छ है। ल यता आउनुहोस्। अब यहाँ हेर्नुहोस्, अब महिनावारी भनेको हजुरहरूलाई थाहा छ है। महिनावारी भनेको के होला त, ल भन्नुहोस् त। महिनावारी भनेको चाहिँ महिलाहरूको योनि अङ्गबाट चाहिँ हो 4 देखि 5 दिनसम्म रगत बग्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त, महिनावारी भनिन्छ हो। अब महिनावारी कसरी हुन्छ होला त? अब यहाँ हेर्नुहोस् चरणहरू हो। अब यहाँ पहिला सुरु चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हो, यो जति यो रातो छ नि, यो चाहिँ के हो त, ब्लिडिङ हो, रगत बगेको समय हो, 1 देखि 5 भनेको हो। अब यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पाठे घरमा चाहिँ के हुन्छ, एकदम बाक्लो बनेर बसेको हुन्छ नि हो, त्यहाँनिर चाहिँ के हुन्छ, रगतहरू चाहिँ बसिरहेको हुन्छ हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब गर्भ, यो भनेको चाहिँ हाम्रो के हो त, गर्भाशय रहने चाहिँ बेला हो। त्यो नरहिकन चाहिँ के हुन्छ त, त्यो यदि भएन भने चाहिँ, गएन भने चाहिँ के हुन्छ त, हाम्रो के यो सबै रगतहरू चाहिँ रप्चर भएर हो, फुटेर चाहिँ के हुन्छ, हाम्रो योनिबाट चाहिँ के गर्छ, बाहिर निस्किन्छ है। अनि त्यसलाई नै चाहिँ हामी के भन्छौँ त, महिनावारी भयो भनेर भन्छौँ। यदि केही गरेर त्यो बिचमा चाहिँ हो केही गरी अथवा मेल र फिमेलको चाहिँ हो के अरे कन्ट्याक्ट भयो भने चाहिँ के हुन्छ त, त्यहाँनिर चाहिँ गर्भाशय बच्चा बस्ने हुन्छ नि त होइन। अनि त्यसपछि चाहिँ के हुन्छ त, त्यो बच्चा बस्यो भने चाहिँ के हुन्छ त, महिनावारी रोकिदिन्छ। यदि त्यो गर्भाशय रहेन भने चाहिँ के हो त, त्यो रगतको माध्यमबाट चाहिँ के हुने हो त, योनि हुँदै चाहिँ आउने हो है। अब जस्तै महिनावारी भएको बेलामा तपाईँहरूले के के प्रयोग गर्नुहुन्छ त, एउटा भनेको सेनिटरी प्याड हो, जुन चाहिँ के हुन्छ, प्याड भनेको यस्तो है, जुन चाहिँ हामीले के हो त, पेन्टीको बिच भागमा चाहिँ टाँसेर चाहिँ के गरिन्छ, सेनिटरी प्याड लगाइन्छ है। अर्को भनेको रजस्वालो कप भनेको चाहिँ यस्तो सानो कप हुन्छ, त्यसलाई चाहिँ के हो त, सानो बनाएर त्यसलाई चाहिँ हामीले के हो त, पाठे घरको मुखमा चाहिँ के गरिन्छ त, लगाइन्छ है। त्यसलाई त्यो माथि गइसकेपछि यस्तो खुम्चा लगाइन्छ, भित्र गइसकेपछि चाहिँ त्यसले के गर्छ, चुप्पा भएर चाहिँ अनि त्यसमा चाहिँ के भएर बस्छ, रगतहरू चाहिँ जम्मा भएर बस्छ है। अनि त्यसलाई चाहिँ के गर्न सकियो, त्यसरी यो टुप्पो छ नि होइन, योबाट चाहिँ बिस्तारै हातले यो निकालेर यसलाई चाहिँ फेरि फालेर फेरि के गर्नु मिल्यो, फेरि पूर्ण प्रयोग चाहिँ गर्नु मिल्यो। सेनिटरी प्याड त मिल्दैन नि होइन, हो यो चाहिँ के गर्नु पऱ्यो, फेरि प्रयोग गर्न चाहिँ मिल्यो है। बुझ्नुभयो? ल अब जानुहोस्।